शर्मिला दिदीहरूले कस्तो यातना भोग्नुभयो या भोग्नु भएन, त्यो हामीले यहाँ यत्तिकै हावातालमा बोलेर हुने कुरा होइन नि त यो कुराहरू त।
हजुर।
हामी चाहिँ नराम्रो मान्छे भइयो, हामी गलत धन्दावाले भइयो, यस्तै धेरै नराम्रो शब्दहरू पनि हामी सँगै काम गर्ने साथीहरूले बोल्नुहुन्छ भने बाहिरको मान्छेहरूले त किन नबोल्ने? हामी रात्रिकालीन काम गर्छौँ, रातिमा काम गर्छौँ, 2 बजे 3 बजेसम्म काम गरेर घर जाँदाखेरि एउटा सबै परिवारको मान्छे त त्यसरी राति राति हिँड्दैन भन्ने सोच छ नि त मान्छेहरूमा। तर हामी त बाध्यताले, हामी दुःखले, हाम्रो पेट पाल्नको लागि हिँड्ने हो नि त। हामी त त्यहीँ नगरे अरू राज्यले कुनै रोजगार दिएको छैन, त्यही एउटा दोहोरी साँच छ हामीलाई पालेको।
त्यो इन्द्रेणीले गरे होइन, तर माध्यम इन्द्रेणी बन्यो, एउटा माध्यम बन्यो, त्यो राम्रो हो। तर अहिले पछिल्लो समयमा आइरहेको छ हाम्रो शर्मिला दिदीहरू। पहिला केही वर्ष अगाडि टिका सानो बहिनी पनि निस्किनु भएको हो त्यहाँबाट।
भाइरल काण्ड, काण्डै पछि काण्डै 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 आइरहेको हुन्छ नि त, भाइरल काण्ड आउँछ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहेर पनि केही गर्न पनि सकिएन र हामीले अलिकति मान्छेको फोकस पनि भएन।
कोही 1 करोड भेटे चाउमिन खान्छु, 2 करोड भेटे चिकन राखेर चाउमिन खान्छु, 3 करोड भेटे चाहिँ मासु राखेर चाउमिन खान्छु। ल, ती व्यक्तिले आजसम्म गीत सङ्गीतलाई र यो हाम्रो संस्कृतिलाई के चाहिँ योगदान दिएर हाम्रो युट्युबका साथीहरू पछि लागिरहनु भएको छ, त्यो मलाई थाहा छैन। र तपाईँहरूले यो पनि बुझ्नुपर्छ, तपाईँहरू यसरी क्यामेरा लिएर पछि लाउँदै गर्दा 1 करोड भेटे चाउमिन खान्छु या हत्तेरीका यो छाडा बोली बोल्ने उहाँहरूको चाहिँ गीत सङ्गीत र नेपाली विशुद्ध नेपाली चाहिँ संस्कृति, नेपाली कल्चरमा उहाँहरूको योगदान के छ त? तपाईँहरू पनि त्यो बुझेर क्यामेरा बोकेर पछि लाग्नुपर्छ जस्तो मैले यो तपाईँहरूलाई सुझाव पनि हो। जसले योगदान गरेको छ त्यसलाई ल्याउनुहोस् न, तपाईँहरू खोज्नुहोस्, कुना कुना जानुहोस्, कुना कन्तरा जानुहोस्, अझै पनि भेटाउनुहुन्छ क्या त्यस्ता प्रतिभा। तपाईँहरूले त्यो भाइरलकै नाममा छाडा बोल्ने प्रविधि होइन, जे पाए त्यही बोल्ने प्रविधि, यस्ताले अगाडि ल्याइदिनु भयो भने अहिले हामी जस्तो मान्छे होइन कि यहाँ थुप्रै चलेका कलाकारहरू अहिले आफ्नो गीत बजारमा ल्याउनलाई डराइरहेका छन्।
तिमी घरमै भएको भए भेट्न घरमै आउँथे, मनभरिका रहरहरू मेट्न घरमै आउँथे, घर बढार्ने कुचो आँगनीलाई खरेटो त घर बढार्ने कुचो, थोरै माया देऊ न कान्छा नबनी देऊ छुचो, नबनी देऊ छुचो।
हे उदास मुहार निहुरेको शिर छ दुखी देख्छु, नानीलाई के पिर छ सी घुमेको, नसम्झ फैलाई खुसी घुमेको।
नमस्कार, तपाईँ यति बेला चापी अनलाइन टिभीसँगै साथमा किस्मत इन्टरटेनमेन्ट र धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी यति बेला यो चमेली रोदीघरको स्टुडियोमा आइपुगेका छौँ। यहाँ एकदमै बेजोड तरिकाले, धुमधाम तरिकाले सुटिङ सकिएको छ भर्खरै मात्र। सुटिङ सकिन बित्तिकै एकदमै मलाई चाहिँ एकदमै मनपर्ने गायिका र गायक हाम्रो दिपेन्द्र पौडेल र साथमा हाम्रो कसम रानी ठकुरीलाई यहाँ देखेँ। देख्न बित्तिकै मैले एउटा छोटो कुराकानी गरौँ भनेर यहाँहरूलाई थोरै समय लिन लागिरहेको छु। जति हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ अन्तिम समय हेरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा भए हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
जति पनि हाम्रो यो मिडिया हेरेर बसिरहनु भएको छ, गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण श्रोता दर्शकलाई हृदयदेखि नमन गर्न चाहन्छु।
आज यो चमेली रोदीघरमा भर्खरै मात्र यहाँहरूको यो सुटिङ सकिएको छ लाइभ दोहोरीको, समग्रमा कस्तो भयो थोरै बताइदिनु न हाम्रो दर्शकहरूलाई।
अब ठिकै भयो, दिनभरिको थकान, हरेक कुराको चाहिँ प्रेसर, दौडधुप सबै कुरा रह्यो। लास्टमा गीत गाइयो, रमाइलै भयो भन्नु पर्यो।
हाम्रो कसमजीलाई कस्तो लाग्यो?
रमाइलो लाग्छ नि, आफूले अँगालेको क्षेत्र, त्यहीमाथि अब गीत गाउन पाउँदा एउटा कलाकारलाई त्योभन्दा ठुलो खुसी के होला हैन?
तर कसम रानीले गाएका योभन्दा अगाडिका लाइभ दोहोरीहरू हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ, चाहेभन्दा पनि धेरै।
हजुर, एकदम एकदम।
तर बिचमा खोजेको बेला जति दर्शकहरूले खोजिरहनु भएको छ नि तपाईँलाई, त्यति तरिकाले देख्न पाउनुहुन्न, किन? यहाँको केही कार्यव्यस्तता अथवा केही भनिदिनु थोरै दर्शकहरूलाई।
हजुर, अब आफ्नै घरायसी प्रब्लम, त्यही कारणले प्लेटफर्महरू पनि त त्यति धेरै पाइँदैन नि त।
हजुर,
अब सबै एकदम नेपोटिजम टाइपको अब ग्रुपिजम छ।
हजुर।
साथीहरू आफू आफू मिलेर आफू आफूले चिनेको मात्रै गर्ने, अरूलाई सपोर्ट गर्ने भन्ने सिस्टम छैन कि हाम्रो यो फिल्डमा।
हजुर हजुर
त्यही भएर हामी चाहिँ पछिको मान्छे चाहिँ सधैँ पछि नै भइरहेको छौँ। अहिले त अब झन् यो भाइरल सिस्टम आइरहेछ कि मलाई नै लागिरहेछ कि आजभोलि म कसरी भाइरल हुने होला, कसरी अघि बढ्ने होला जस्तो फिल भइरहेछ कि।
हजुर।
त्यसो भाइरलले गर्दाखेरि चाहिँ अलिकति म मात्रै भन्दिनँ, अब म जस्ता धेरै कलाकारहरू जो केही गर्छु भनेर अघि बढ्न खोजेको छन् त्यस्तो मान्छेहरू चाहिँ एकदम पछाडि ठेलिँदै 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 गएर धकेलिएका छन् जस्तो लाग्छ कि मलाई।
भनेपछि यो सामाजिक सञ्जालमा एकदमै भाइरल हुने कुराहरू, नयाँ नयाँ प्रतिभाहरू आइरहने कुराहरू छ नि, यो कुराले गर्दाखेरि पनि एउटा स्ट्रगल गरिरहेको कलाकारलाई असर परेकै हो।
असर अब उहाँहरू आएर हामीलाई असरै परेको भन्ने चाहिँ होइन। अब प्रतिभा भएको मान्छे उहाँहरूसँग ट्यालेन्ट छ भने उहाँलाई अवश्य स्थान दिनुपर्छ। तर जो मन लाग्छ, जस्तोलाई मन लाग्छ, क्यामेरा टक्क तेर्सायो, उहाँको इन्टरभ्यू लियो, भाइरल गरायो, उहाँ ऊ अघि बढ्न सक्छ कि सक्दैन, उसँग केही क्षमता छ कि छैन, त्यो चाहिँ हेरिँदैन आजभोलि। त्यो चाहिँ दुःख लाग्छ त्यस्तो कुराहरूले गर्दा। हामी पनि कति खाइ नखाइ सङ्घर्ष गरेर यो गीतको यही क्षेत्रमा केही गरौँ भनेर अघि बढेको, घरमा परिवार कति समयसम्म त हाम्रो फ्यामिली नै बोल्नु भएन कि यो फिल्डमा आउँदाखेरि, त्यतिसम्म त्यागेर आइरहेको छौँ।
हजुर।
तर त्यो वाहियात भाइरल, अब कला भएकोलाई त हामीले पनि सम्मान गर्नुपर्छ, त्यो भाइरलै हुन नपर्ने चिजहरूले गर्दा चाहिँ अलिकति चाहिँ असर परेको छ।
भनेपछि यो जति पनि यो 2 महिना भाइरल हुने, 3 महिना पछाडि हराउने, नयाँ नयाँ प्रतिभाहरू आउने जाने क्रमले यहाँलाई असर त पर्ने नै भयो।
एकदम
तर त्यो हुँदा हुँदै पनि यहाँले जति पनि गाएका दोहोरी गीतहरू छन् नि, लाइभ दोहोरीहरू, दर्शकले नरुचाएको त होइन, तर पनि हामीले खोजेको बेलामा कसम रानीलाई देख्न पाउँदैनौँ, किन?
नरुचाउनु भएको होइन, तर त्यति धेरै पनि अरूलाई जस्तो हामीलाई चाहिदिनु भएन के। हामीले पनि कति मेहनत गरेर गाउँछौँ।
होइन, दर्शकले त चाहेकै हो नि, दर्शकले नचाहेको भए त तपाईँले गाएका गीतहरू लाखौँ लाख, जो इन्द्रेणीमा गाएका गीतहरू पनि मिलियन मिलियन क्रस छन्, त्यो दर्शकले नचाहेर त होइन नि त।
हजुर, होइन चाहिदिनु भएको हो, तर त्यति धेरै अब यो भाइरलकै चापले गर्दाखेरि होला, अब दर्शकले चाहनु भएन भन्दा पनि भाइरलको, अब भाइरल एउटा एकजना भाइरल भएपछि सबैजना उसको पछि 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 दौडिन्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी अब अलिकति ओझेलमा परियो।
भनेपछि हामीले यसरी बुझौँ न, जो अब बेला बेलामा भाइरल भइदिनुहुन्छ अनि सबैजना भाइरलको पछाडि दौडिनुहुन्छ, त्यस पछाडि चाहिँ यहाँहरूलाई नखोजेको अवस्था हो।
हजुर। हो, भाइरल काण्डा काण्डै पछि काण्डै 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 आइरहेको हुन्छ नि त, भाइरल काण्ड आउँछ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहेर पनि केही गर्न पनि सकिएन र हामीले अलिकति मान्छेको फोकस पनि भएन भन्छु म चाहिँ।
हजुर। ल ठिक छ। यो जति पनि म यता हाम्रो दिपेन्द्र सरसँग लाग्छु फेरि, जति पनि यो भाइरल हुने कुरा छ नि, हाम्रो कसमजीले भने जस्तै हो।
उहाँको जुन राय रह्यो त्यो 100% ठिक हो हैन। अब तपाईँले कुरा गर्नुहुन्छ भने म पनि गीत सङ्गीतमा सानैदेखि स्ट्रगल गरिरहेको छु। होला हामीले बिटाको बिटा पैसा पेलेर हामी चल्न सकिएन। अहिले जमाना कि पैसैको छ कि भाइरलको छ कि पैसैको छ, अनर्थ नलागोस् चेलीबेटीमा है।
एकदम
र अर्को कुरा के रह्यो भने म उहाँले भने चाहिँ गीत सङ्गीतमा जब लागेँ, म काठमाडौँ म गीत सङ्गीतको लागि आएको थिएन, म अन्य नै कुनै जागिरको लागि आएको थिएँ, जागिर गरेँ। मैले त्यो जागिर छोडेर मेरो आफ्नो रहरले म दोहोरी साँझमा छिरिरहँदा पनि मेरो घर परिवारलाई जानकारी थिएन कि मैले पुरानै जागिर गर्छु भन्ने थियो।
हजुर।
अझै पनि यो गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेलाई हेर्ने दृष्टिकोण गाउँघरतिर फरक छ।
एकदम
अझ म जस्तो पुरुषलाई भन्दा पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। बिहा गर्ने बेलामा पनि केटीले के गर्छ त भन्दा दोहोरीमा काम गर्छ भन्नेको कुरैले बिहा हुँदैन। कतिपय बिहा भएकै घटनामा पनि दोहोरीमा काम गर्ने केटी रहेछ भनेर पछि जानकारी भए अनुसार त्यो डिभोर्स हुने कारण पनि यो बनेको छ।
एकदम एकदम
तर गीत सङ्गीत वास्तवमा गहिराइमा बुझ्यो भने त्यो होइन। र अर्को कुरो रह्यो तपाईँहरूको भाइरलको होइन। भाइरल पनि हामीले कसरी दुईवटा अर्थ लगाउँ, एउटा गीत सङ्गीतलाई नै भाइरल मानौँ, एउटा अन्य भाइरल ल्याउँ होइन। जस्तै मैले कतिपय देखेको छु, कतिपय म्युजिक भिडियो पनि बने, हरेक महोत्सवतिर स्टेज पनि तातिरहेछ, कोही जे पाए त्यही छाडा प्रवृत्तिका भाषाहरू बोलेर भाइरल भएका छन्, कोही 1 करोड भेटे चाउमिन खान्छु, 2 करोड भेटे चिकन राखेर चाउमिन खान्छु, 3 करोड भेटे चाहिँ मासु राखेर चाउमिन खान्छु। ल ती व्यक्तिले आजसम्म गीत सङ्गीतलाई र यो हाम्रो संस्कृतिलाई के चाहिँ योगदान दिएर हाम्रो युट्युबका साथीहरू पछि लागिरहनु भएको छ त्यो मलाई थाहा छैन। र तपाईँहरूले यो पनि बुझ्नुपर्छ, तपाईँहरू यसरी क्यामेरा लिएर पछि लाउँदै गर्दा 1 करोड भेटे चाउमिन खान्छु या हत्तेरीका यो छाडा बोली बोल्ने उहाँहरूको चाहिँ गीत सङ्गीत र नेपाली विशुद्ध नेपाली चाहिँ संस्कृति नेपाली कल्चरमा उहाँहरूको योगदान के छ त? तपाईँहरू पनि त्यो बुझेर क्यामेरा बोकेर पछि लाग्नुपर्छ जस्तो मैले यो तपाईँहरूलाई सुझाव पनि हो। जति पनि मिडियाहरू यहाँ हुनुहुन्छ, जति पनि यहाँबाट हेरिरहनु भएको छ, यो मिडियाकर्मीलाई सुझाव पनि हो। कमसेकम तपाईँहरूले अगाडि एक मिनट मलाई बोल्न दिनुहोस्।
त्यो
कमसेकम तपाईँहरूले अगाडि ल्याउन चाहनुहुन्छ भने जसले नेपाली गीत सङ्गीत, नेपाली संस्कृति, नेपाली कल्चरलाई जसले अँगालेको छ, जसले योगदान गरेको छ त्यसलाई ल्याउनुहोस् न। तपाईँहरू खोज्नुहोस्, कुना कुना जानुहोस्, कुना कन्तरा जानुहोस्, अझै पनि भेटाउनुहुन्छ क्या त्यस्ता प्रतिभा। तपाईँहरूले त भाइरलकै नाममा छाडा बोल्ने प्रविधि होइन, जे पाए त्यही बोल्ने प्रविधि, यस्तालाई अगाडि ल्याइदिनु भयो भने अहिले हामी जस्तो मान्छे होइन कि यहाँ थुप्रै चलेका कलाकारहरू अहिले आफ्नो गीत बजारमा ल्याउनलाई डराइरहेका छन्। किन डराएछन् त भन्दा भाइरलको कारणले डराएछन्। एउटा जे पाए उही बोल्ने भाइरल मिलियन भ्युज जान्छ। एउटा मेहनत गरेर होइन दसौँ लाख खर्च गरेर चाहिँ क्यासेट, पहिला क्यासेटको जमाना थियो, अहिले चाहिँ दसौँ लाख खर्च गरेर म्युजिक भिडियो बनाएर बजारमा फाल्यो भने बिचरा 400, 500, 1000, 2000, 5000 मात्रै भ्युजमा सीमित छ। त्यो तपाईँहरूको पनि कमी कमजोरी हो जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला होइन। तर यो भाइरलले गर्दा गीत सङ्गीत र संस्कृति धेरै धरापमा परेको छ।
भनेपछि भाइरलको असर तपाईँलाई पनि परेकै हो।
म त एउटा भर्खर भर्खर ताते ताते गरेको कलाकार हो होइन, मलाई असर परोस् नपरोस् त्यसमा भन्दा पनि यो
हजुर,
इन्ट्रेस्ट लिन्न है।
सिङ्गो यो क्षेत्रलाई नै असर परेको छ, सिङ्गो क्षेत्रलाई असर परेको छ के। आज तपाईँले पुराना सर्जकहरूको गीत कसैले सुन्दैन, जसले छाडा बोलेको छ होइन, जसले जे पाए त्यही बोलेको छ, जसले जे पाए त्यही गरेको छ, यो मनमर्जीको चलिरहेछ के। यसलाई अलिकति तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले अलिकति मध्यनजर गरेर कस्ता चिज बजारमा ल्याउँदा हुन्छ, कस्ता चिज बजारमा ल्याउन उपयुक्त छैन भन्ने कुरा बुझिदिनु भयो भने हामी जस्तो मेहनत गर्नेलाई एउटा सफल हुन्थ्यो।
सुन्नु, यस्तो हो, त्यो कलाकारिताको क्षेत्र त छँदैछ। तपाईँले जो चाउमिनवालाको कुरा ल्याउनु भयो, अलिकति रफ बोल्ने भन्दाखेरि हाम्रो भेलु बाजेको कुरा जोड्न खोज्नु भयो होला।
हो हो स्वत
यदि दर्शकहरूले त्यो भेलु बाजे चाउमिनलाई त्यसरी नरुचाइदिएको भए त्यो मिडियाकर्मीले पनि त लिएर आउँदैन थियो नि त। यसमा दर्शकहरूको पनि त ठुलो हात छ कि छैन भन्नुहोस् त?
हो, यही कुरा गराइमा र बुझाइमा फरक छ सर।
हजुर,
ल तपाईँले त्यो चाउमिनवालाको घरमा गएर चाहिँ 10 प्लेट 1 करोड पाएदेखि अन्डा हाल्यो चाउमिन खान्छु भने हो कि मिडियाको अगाडि भने हो? तपाईँहरू मिडिया त्यसको पछि लाग्नु भएन के। मिडिया स्वच्छ गीत सङ्गीत, स्वच्छ संस्कृति त्यता लाग्नु पर्यो
भनेपछि चाउमिनवाला भेलु बाजे जस्ता मान्छेहरूलाई मिडियाले अगाडि ल्याएर गल्ती गरेकै हो?
होइन। उहाँहरूको आफ्नो ठाउँमा उहाँहरूले गल्ती गर्नुभयो, सही गर्नुभयो होइन, उहाँहरूको पनि then छ होला, कसैले राम्रो गरेर गर्नु। ल उहाँहरूको योगदान के छ, मलाई योगदान बताइदिनुहोस्।
ल ठिक छ, कुरा उहाँहरूको त रहिहाल्यो। अब उहाँ जति रफ बोल्ने यता त्यता सामाजिक यो गीत सङ्गीत क्षेत्रको लागि के योगदान दिनुभयो भन्ने कुरा आयो। अहिले एउटा पछिल्लो समय सामाजिक सञ्जालमा निकै तातिएको विषय छ हाम्रो इन्द्रेणीको। यहाँहरू दुवैजना इन्द्रेणीमा गएर गाउनु भएको छ। दुवैजनाका लगभग त्यहाँबाट गाएका दोहोरीहरू धेरै दर्शकहरूले मन पनि पराउनु भएको छ। इन्द्रेणीको विषयमा यहाँलाई के जानकारी छ, के हो वास्तविकता थाहा छ तपाईँलाई?
कतिपय कुरा के हुन्छ भने कतिपय कुराहरू पर्दायोग्य नै हुन्छ, कतिपय कुराहरू नबोल्दै राम्रो हुन्छ। ल हामीलाई इन्द्रेणीको बारेमा केही कुरा थाहा छ र हामीले इन्द्रेणीको बारेमा बोल्यौँ भने पनि हरेक दर्शक श्रोताको माझ हामी नराम्रो हुन्छौँ होइन। के हुन्छ भने तपाईँले यति मात्रै बुझ्नु
नै तपाईँले यसरी बुझ्नु न, तपाईँले जो यो भाइरलको कुरा आयो, उहाँहरूले गीत सङ्गीतको लागि के योगदान दिनुभयो भन्ने कुरा आयो, इन्द्रेणीले के योगदान दियो यो कुरा खुलाइदिनु न।
होइन, सत्य सत्य नै हो होइन। धेरै चाहिँ कलाकारहरू जो आजसम्म बाहिर आउन नसक्ने कलाकारहरूलाई पनि इन्द्रेणीले ल्याएर चलाउनु भयो, त्यो इन्द्रेणीको पक्षमा राम्रो हो।
एकदम
धेरै दुखी पीडितहरूलाई उपचार गर्नुभयो, त्यो पनि इन्द्रेणीको पक्षमा राम्रो कुरा हो
त्यो इन्द्रेणीले गरे हो कि हाम्रो दर्शकहरूले गर्नुभएको?
होइन। गर्न एउटा माध्यम इन्द्रेणी बन्यो। गर्न त सर के हुन्छ भने गर्नलाई आफ्नो रगतसँग पैसा साट्न विदेश गएका हाम्रो नेपाली दाजुभाइले गरे हो, त्यो इन्द्रेणीले गरे होइन।
एकदम
तर माध्यम इन्द्रेणी बन्यो।
एउटा माध्यम भन्यो त्यो राम्रो हो। तर अहिले पछिल्लो समयमा आइरहेको छ हाम्रो शर्मिला दिदीहरू। पहिला केही वर्ष अगाडि टिका सानो बहिनी पनि निस्किनु भएको हो त्यहाँबाट, उहाँको अहिले छुट्टै आफ्नै ब्याकग्राउन्ड छ, अहिले आफ्नै धरातलमा हुनुहुन्छ उहाँ होइन। त्यो त्यहाँभित्र के छ हामी त्यहाँ नजाउँ है, कसले कसरी के गरेको छ कसो गरेको छ हामी अर्काको कुरामा नजाउँ होइन। जे होस् बाहिर देख्दाखेरि इन्द्रेणीले, हामीले देख्दाखेरि होइन, बाहिर दर्शक श्रोताले देख्दाखेरि इन्द्रेणीले धेरै रोगीलाई उपचार गरे, धेरै चाहिँ गाउँघरतिरका धेरै कुना कन्दरामा लुकेर रहेको प्रतिभालाई ल्याएर बजारमा ल्याएको छ। हामीले त्यति नै बुझौँ
ल ठिक छ, ल ठिक छ, हाम्रो कसमजीसँग जाउँ। हाम्रो दिपेन्द्र सरले भने जस्तै हो इन्द्रेणी।
होइन, अब हामी भनेको कहिलेकाहीँ जाने हो है, कहिलेकाहीँ जाने मान्छेलाई त्यहाँभित्रको वास्तविक कुरा केही थाहा हुँदैन कि।
हजुर हजुर।
अब जे जति पनि आरोप प्रत्यारोपहरू आइरहेको छ त्यो सत्य हुन पनि सक्छ र असत्य हुन पनि सक्छ कि। हामी जाँदा अब उहाँहरूले कहिलेकाहीँ अब जिस्काए पनि हामीलाई नराम्रो लाग्न सक्छ, कहिले उहाँले छुँदा पनि राम्रो लाग्न सक्छ के। त्यो माहौलको कुरा बन्छ होइन, त्यहाँको वास्तविक भित्री कुरा त हामीलाई पनि त्यति अब ज्ञान छैन। हामी त्यहीँको कार्यरत काम गरिरहने, त्यहीँ रेगुलरली गइरहने भएको भए हामीलाई थाहा हुन्थ्यो होला।
ल ल
हामी कहिलेकाहीँ त्यही पनि हामीले फोन गरेर हामी आउँछौँ है भनेर जाने मान्छे हो। पब्लिक प्लेसमा केही पनि गलत हुँदैन होइन, त्यही भएर हामीलाई चाहिँ थाहा छैन त्यहाँको विषयमा चाहिँ, अब त्यति धेरै ज्ञान चाहिँ छैन भनौँ न इन्द्रेणीको विषयमा।
ल ठिक छ। तपाईँ इन्द्रेणीमा गएर लगभग धेरै भिडियोहरू गाउनु भएको छ, धेरै लाइभहरू गाउनु भएको छ।
हजुर गएको छु।
यो तरिकाले भनिदिनु, तपाईँको नजरमा कृष्ण कडेल कस्तो मान्छे हो?
होइन, मलाई त माया गर्नुहुन्छ, बेला बेलामा गीत गाउन बहिनी आऊ भन्नुहुन्छ, मलाई राम्रो लाग्छ। दाजु हुनुहुन्छ उहाँ, सबैले मानेको एउटा भगवान्को दर्जा दिएको मान्छे। हुन त भगवान् मान्छे भगवान् बन्न सक्दैनन्, तर उहाँलाई चाहिँ एउटा भगवान्को दर्जा दिइएको छ। राम्रो छ, सबैलाई राम्रो गरिरहनु भएको छ। वास्तविक कुरा हामीलाई थाहा हुँदैन त्यस्तो भित्री कुराहरू। उहाँहरूले शर्मिला दिदीहरूले कस्तो यातना भोग्नुभयो या भोग्नु भएन त्यो हामीले यहाँ यत्तिकै हावातालमा बोलेर हुने कुरा होइन नि त यो कुराहरू त।
हजुर।
त्यो त वास्तविक कुरा उहाँहरूलाई नै थाहा छ। तर हामी जाँदा त राम्रै छ, खाजा खाना यताउता राम्रै सोध्नुहुन्छ, गीत गाउने प्लेटफर्म पाइरहेको छौँ हामीले, त्यसै भन्न मिल्दैन केही कुराहरू पनि।
ल ठिक छ, हामी अलि बेग्लै खालको कुरा गर्ने सोचमा थियौँ, यो माहौल नै अर्कै बन्यो। कुरा गर्दा प्रसङ्गमा जाँदा जाँदा कता पुग्यो पुग्यो। यति बेला यो दोहोरी गाएर हुन त भर्खरै थकित हुनुहुन्छ यहाँहरू, भर्खरै यो रेस्ट गर्ने बेलामा मैले फेरि च्याप्प समातेर थोरै कुराकानी गर्न चाहेँ। ठिक छ, हामी थोरै हाम्रै दर्शकहरूको लागि थोरै दोहोरी सुन्छौँ दुवैजनाको आवाजमा। के छ दाइ?
होइन। ठिक छ, हाम्रो पेसा नै गीत गाउने हो होइन।
हुन्छ।
हजुर
अब ठिकै छ, दिनभरिको थकान हुन त म पनि अहिले पनि दोहोरी साँझमा आश्रित कलाकार हो। म आजको दिनमा पनि दोहोरी साँझमा काम गरेर आफ्नो जीविका उपार्जन गरेको व्यक्ति हुँ।
हजुर।
म आज पनि दोहोरी साँझमा आश्रित कलाकार हुँ होइन। अब भर्खर भर्खर यसो ताते ताते हिँड्न लागेको कलाकार हुँ होइन। कलाकार भनेर तपाईँहरूले इन्टरभ्यू लिइसकेपछि गीत गाउनु हाम्रो कर्तव्य पनि हो, हामी गाउँछौँ है। कसमजी के गीत गाउँ
ल सुरु गरौँ त, कोबाट सुरु गर्ने?
होइन? मैले त जहाँ पनि र जहिले पनि महिलालाई पहिलो प्राथमिकता दिने व्यक्ति है।
ओहो,
कसमजीबाट सुरु होस्।
ल कसमजीबाट जाओस् न त पहिलो टुक्का।
चर्चा चलेको जतानी मायाकै बत्ती बलेको जतानी मायाकै चर्चा चलेको यो गीत एकदम राम्रो बनाउनु भएको छ हाम्रो राजन कार्की दाइले।
कार्की दाइले।
उहाँलाई सम्मान टक्राउँदै चाहिँ एउटा दोहोरी चाहिँ एक दुई टुक्का चाहिँ गाउन चाहन्छु।
ल ओके स्योर।
खुसी लाग्छ न त मन थिर छ तिम्रै लागि, बाँचेको शरीर छ बत्ती बलेको, जतानी मायाकै चर्चा चलेको, न मन थिर छ तिम्रै लागि, बाँचेको शरीर छ बत्ती बलेको, जतानी मायाकै चर्चा चलेको, जतानी सानोकै चर्चा चलेको।
हे मेरै माया मुटुमा छ भन्ने भेट हुँदा मुख फोरी नभन्ने बत्ती बलेको, जता नि मायाकै चर्चा चलेको, हे जता नि मायाकै चर्चा चलेको।
थाहा होस् सबलाई पिरती छ भन्ने अधिकार देऊ, तिमी र त भन्ने बत्ती बलेको, जता नि मायाकै चर्चा चलेको, पिरती छ भन्ने अधिकार देऊ। तिमी र त भन्ने बत्ती बलेको, जता नि मायाकै चर्चा चलेको, जता नि सानोकै चर्चा चलेको।
हे भनेकै छु सँगसँगै जिउँ त या भन्दा नि, अधिकार के दिउँ त बत्ती बलेको, जता नि मायाकै चर्चा चलेको, सँगसँगै जिउँ त यो भन्दा नि, अधिकार के दिउँ त बत्ती बलेको, जता नि मायाकै चर्चा चलेको, हे जता नि मायाकै चर्चा चलेको।
ल, धेरै धेरै धन्यवाद छ। जता नि मायाकै चर्चा चलेको, वास्तवमा यो दोहोरी गीत 7 रात 7 दिनसम्म गाए पनि सकिँदैन भन्छन्। यो हाम्रो छोटो इन्टरभ्यू छ, धेरै लामो दोहोरी गाउन पनि नमिल्ने। हामीले दुई दुई टुक्का हाम्रो दर्शकहरूलाई सुनायौँ। अब कस्तो लाग्यो भन्ने कुरा हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ। फेरि म कुराकानीतर्फै जोडिन्छु। यसरी दिन प्रतिदिन गाएर हिँड्नुहुन्छ, कलाकारिता नै भनेर लागि पर्नु भएको छ। अनि अगाडि यो भाइरलको कुरा गरिहाल्नुभयो, भाइरलले गर्दा अलिकति असर परेकै हो भन्ने कुरा पनि रह्यो। यसरी दिन रात नभनी कलाकारिता क्षेत्रमा मेहनत गरिरहँदाखेरि र आफूले सोचे जति सफलता जति पाउनुपर्ने त्यति नपाउँदाखेरि कहिलेकाहीँ वाक्क दिक्क लाग्दैन हाम्रो कसमजीलाई?
वाक्क दिक्क लाग्छ। मलाई गीत सिकाउने मेरो गुरु भन्न चाहन्छु, मेरो भिनाजु नारायण भट्टराईले सिकाउनु भएको।
हजुर। हजुर।
गालामा झापड हान्दै तिमी विष्णु माझी बन्नुपर्छ भन्दै मलाई पिट्दै सिकाउनुहुन्थ्यो कि त्यो बेलामा शब्दहरू सिकाउँदा, गीत सिकाउँदाखेरि।
हजुर।
अनि मलाई नि लाग्थ्यो कि उहाँले गाली गर्दा तिमी विष्णु माझी हो, विष्णु माझी सम्झेर गीत गाऊ भन्नुहुन्थ्यो कि मेरो उहाँले, गुरुले, भिनाजुले।
हजुर।
अनि मैले आफूलाई त्यही सम्झेर गाइरहेको हुन्थेँ, एकदम खुसी लाग्थ्यो कि। तर अहिले म मेरो नाम कसम रानी ठकुरी हो, म आफै बन्न सकिरहेको छैन कि, दुःख लाग्छ।
मैले तपाईँलाई यति कुरा किन सोधेको भन्दाखेरि हाम्रो जति पनि एकदम अलिकति चर्चा कमाइसकेको कलाकारहरू पनि हुनुहुन्छ नि, उहाँहरूले पनि यो कुरा जोड्नु भएको हुन्छ कि बेला बेला। मैले धेरै कलाकारहरूसँग कुराकानी गरिरहँदाखेरि थाहा पाएको कुरा, यो भाइरल आइरहँदाखेरि अब यत्रो वर्ष सङ्घर्ष गर्यो, 15-16 वर्ष भइसक्यो, जागिरी खाएको भएपछि एउटा पेन्सनको कुरा हुन्थ्यो, यसमा लागियो भन्ने धेरै कलाकारहरू डिप्रेसनमा जाने यस्तो यस्तो कुराहरू ल्याउनुहुन्छ।
हजुर हजुर, एकदम एकदम
वास्तवमा यही कारणले हो।
एकदम यही कारण भन्दा पनि अब भाइरलले मात्रै मान्छे डिप्रेसनमा जाने भन्ने हुँदैन। मेन भनेको अघि बढ्नको लागि पैसा चाहिँदो रहेछ होइन। अघि हाम्रो दादाले भनिसक्नुभयो, पैसा एकदम इम्पोर्टेन्ट के।
हजुर। हजुर।
मान्छे यति चाहिँ रिक्वेस्ट गर्न चाहन्छु म, प्रतिभा खोज्नुहुन्छ भने हामी पनि दोहोरी साँझमा काम गर्नेहरूभित्र नि धेरै प्रतिभाहरू भएको मान्छेहरू छ कि जो अघि आउन सकेको छैन।
हजुर।
उनीहरूसँग न पैसा छ, न कसैको सपोर्ट छ, न उसले आफैले इन्भेस्ट पनि गर्न सक्दैन, अरूले पनि साथ दिन्न भनेपछि उसँग भरिपूर्ण भएर पनि कलाको एकदम धेरै कला भएर पनि ऊ अघि बढ्न सकेको छैन। त्यस्तोलाई चाहिँ खोजिदिनु। मिडियाहरू पनि धेरै मिडियाहरूले त कति अहिले धेरैले खोजिरहनु भएको छ, तर गाउँ गाउँ गएर खोज्नुभन्दा हामी पनि त यही गाउँबाटै आएको, त्यही गाउँबाट आएर यो सहरमा केही गरौँ भनेर खोजेको हो। हामीलाई यहीँभित्र खोजिदिनु न दुई चारजना राम्रो कलाकारहरू।
भनेपछि मिडियाकर्मीप्रति पनि यहाँको गुनासो छ
गुनासो भन्दा पनि रिक्वेस्ट हो।
हो? ल ठिक छ। यही सेम हाम्रो दाइलाई के लाग्छ?
होइन, बहिनीले भनेको कुरा म त सहमत छु, किनभने उहाँले हरेक कुरा जे गर्नुभएको छ जायज कुरा गर्नुभएको छ।
हजुर।
वास्तवमा भन्ने हो भने लगभग काठमाडौँको खाल्टोमा झन्डै काउन्टमा भएको 370-72 कति थियो, अहिले बढ्या पनि होला।
हजुर। हजुर।
धेरै दोहोरी साँझ छ।
हजुर।
धेरै दोहोरी साँझमा काम गरेर त्यहाँ दोहोरी साँझ एउटा फेरि पाठशाला पनि हो, यो हामीले
एकदम।
हजुर।
बिर्सिनु हुँदैन।
हजुर।
हरेक दोहोरी साँझ कलाकारको लागि पाठशाला हो। यस्तो पाठशाला हो कि त्यहाँ गएको हामीले पैसा तिर्नु पर्दैन, उल्टै पैसा लिएर हामी सिक्ने ठाउँ हो।
हजुर।
त्यस्तो थलोमा कसम बहिनीले भने झैँ अझै पनि थुप्रै अनुहारहरू र थुप्रै प्रतिभाहरू लुकिराखेको छन्। त्यस्तो ठाउँमा जानुहोस्, खोज्नुहोस्, थुप्रै प्रतिभाहरू छ जो कि आफ्नो आर्थिक अवस्था र आफ्नो सम्पर्क हैन, आफू कतै चाहिँ लिङ्क नभएको कारणले अझै पनि दोहोरी साँझमा मात्रै गीत गाएर बस्न पर्ने पीडा म लगायत म जस्ता थुप्रै कलाकारहरूलाई छ।
एकदम
तपाईँहरूले त्यता पनि अलिकति मध्यनजर गर्नुभयो भने, तपाईँले त्यता गएर खोज्नुभयो भने चाउमिन खोज्नु पर्दैन, भेलुबाजी खोज्नु पर्दैन।
एकदम
साँच्चीकै गीत सङ्गीतलाई माया गर्ने र गीत सङ्गीतलाई अँगालेर हिँड्ने कलाकार तपाईँहरूले त्यहाँ भेट्नुहुन्छ।
एकदम।
मेरो यो चाहिँ सुझाव पनि हो, सल्लाह पनि हो।
यदि कलाकार नै भेट्न चाहनुहुन्छ भने
यदि तपाईँहरूले संस्कृति जगाउनेतिर लाग्नु भएको छ, लुकेर रहेको प्रतिभा खोज्नु भएको छ भने काठमाडौँका खाल्टाका दोहोरी साँझमा जानुहोस्, पोखरा जानुहोस्, चितवन जानुहोस्, हेटौँडा जानुहोस्, दोहोरी साँझमा जानुहोस्। अझै पनि थुप्रै कलाकारहरू हाम्रो स्वर सम्राटै घोषितै हुनुहुन्छ र मैले पनि एकदमै मान्छु। हाम्रो राजु परियार दाईको आवाज जस्तै आवाज भएका कलाकार पनि अझै पनि दोहोरी साँझमा छन् कि।
एकदम
ठिकै छ, यो दोहोरी साँझको कुरा आइहाल्यो होइन। दोहोरी साँझलाई अलिकति यो पब्लिकहरूले हेर्ने नजर नराम्रो हुन्छ भन्ने पनि एउटा कुरा आउँछ। त्यसमाथि पनि हाम्रो कसमजी त छोरी मान्छे, यहाँले पनि दोहोरी साँझमा काम गरेको कुरा आयो अहिले, कस्तो रह्यो यहाँको अनुभव?
एकदम। हजुर हजुर हजुर। अनुभव अब सबै मान्छेहरू नराम्रो सोचले पनि आउनुहुन्न र 100जना आउनुहुन्छ भने 2-3 जना त एकदम राम्रो पनि आउनुहुन्छ कि, जसले कलाको सम्मान गर्छ, संस्कार संस्कृतिलाई सम्मान गरेर आउने पनि हुनुहुन्छ।
हजुर
अरू चाहिँ 97 जना चाहिँ एकदम गलत नियत लिएर आउने के। हामी केटी मान्छेहरू दोहोरीमा काम गर्छौँ भने हामी त्यहाँ धन्दा गर्नलाई त गरेको हुँदैनौँ नि त।
हजुर
हामीले त आफ्नो पेट पाल्नलाई, हामीले त्यहाँ कमाएर हाम्रो बाआमालाई पालिरहेको छौँ, हाम्रो भाइ बहिनीलाई पढाइरहेको छौँ, हामीले लगाएको छौँ, खाएको छौँ भने हामी कसरी गलत भयौँ?
हजुर
त्यो यदि त्यो दोहोरी साँझ गलत हो भने बन्द गरिदिनु पऱ्यो के।
हजुर
हामी बरु खाडी जान तयार छौँ के, हामी दुःख गर्न तयार छौँ। दोहोरी साँझ पनि हामीले दुःख नगरी पैसा पाउँदैनौँ नि त।
हजुर।
हामी कसरी त्यो दोहोरी साँझमा काम गरेकै भरमा हामी नराम्रो हुन्छौँ कि। यतिसम्म कि हामी सँगै स्टेजमा काम गरेको दाजुभाइहरूले समेत हामीलाई गलत नजरले हेर्नुहुन्छ क्या। उहाँको घरको दिदीबहिनी दिदीबहिनी, हामी दिदीबहिनी होइन, हामी चाहिँ नराम्रो मान्छे भइयो, हामी गलत धन्दावाली भइयो। यस्तै धेरै नराम्रो शब्दहरू पनि हामी सँगै काम गर्ने साथीहरूले बोल्नुहुन्छ भने बाहिरको मान्छेहरूले त किन नबोल्ने? हामी रात्रिकालीन काम गर्छौँ, रातिमा काम गर्छौँ, 2 बजे 3 बजेसम्म काम गरेर घर जाँदाखेरि एउटा सबै परिवारको मान्छे त त्यसरी राति राति हिँड्दैन भन्ने सोच छ नि त मान्छेहरूमा। तर हामी त बाध्यताले, हामी दुःखले हाम्रो पेट पाल्नको लागि हिँड्ने हो नि त। हामी त त्यहीँ नगरे अरू राज्यले कुनै रोजगार दिएको छैन, त्यही एउटा दोहोरी साँझ छ हामीलाई पालेको।
भनेपछि यहाँले दोहोरी साँझमा काम गरिरहँदाखेरि त्यस्तो किसिमको परिस्थिति पनि यहाँले भोग्नुभयो अथवा बुझ्नुभयो नि त त्यो किसिमको।
हजुर बुझियो राम्रोसँग।
भनेपछि त्यो कुरालाई पनि एकदम पन्छ्याउँदै पन्छ्याउँदै एउटा अहिले
त्यस्तो कुराहरू अब कतिसम्म त हामी दोहोरी फिल्डमा लाग्दाखेरि हाम्रै वरिपरिका मान्छेहरूले रातिमा काम गर्छ, यो राम्रो काम गतिले। मेरो आफ्नै एकदम मेरो बेस्ट फ्रेन्ड, मैले दोहोरीमा भर्खरै सुरु गर्दा ऊ मसँग मेरो रुममा आउँदाखेरि उसलाई मैले बस है भनेर म दोहोरी साँझमा काम गर्न जाँदाखेरि उसले मलाई नेगेटिभ सोचेको रहेछ कि उसले पछि भन्यो तैँले राति दोहोरीमा जाँदाखेरि म त यो त कहाँ जाँदै रहेछ भनेर मेरो मनमा एकदम गलत विचारहरू आएको थियो भन्ने कुरा गरिरहेको थियो कि उसले। हामीले चाहिँ अब यो दोहोरी साँझ दोहोरी साँझ भन्दा पनि एकदम विकृति नै फैलिरहेको छ, फैलिन त है। कहिलेकाहीँ त मलाई पनि नगरौँ कि क्या हो, बरु जाउँ कि विदेशतिर भाँडा माझ्न जस्तो फिल हुन्छ कि।
भनेपछि त्यो एक दुईजनाले गर्दाखेरि सिङ्गो एउटा लक्ष्य बोकेर काम गरिरहने मान्छेलाई, एउटा राम्रो सिधा बाटो चलिरहने मान्छेलाई पनि असर पर्दो रहेछ नि त।
एकदम। एक दुईजनाले गलत गरिदिनुहुन्छ, त्यहाँ भएका सबैजना गलत हुन्छन्। विशेष गरी त अझ हामी केटी मान्छेहरूलाई यति गाह्रो छ कि एकदम धेरै नै गाह्रो छ क्या।
होइन, हामीले त फेरि यस्तो कुरा पनि सुन्नेमा आएको थियो, हामीले सुन्ने गर्छौँ है, त्यो हो होइन हामीलाई चाहिँ ठ्याक्कै थाहा छैन।
हजुर हजुर हजुर।
जो दोहोरी सञ्चालकहरू हुनुहुन्छ नि, उहाँहरूले नै यस्तोसँग जा बस, गेस्टसँग बसेर खानुपर्छ, कसको गेस्ट कति छ, त्यस्तो मान्छेलाई मात्रै त्यहाँ काममा लगाउने, रोजगारी दिने, नत्र भने नराख्ने भन्ने कुराहरू पनि हामीले प्रायः कलाकारहरूबाट सुनिरहेका हुन्छौँ। के हो यस्तो परिस्थिति हाम्रो कसम रानीले भोग्नु पऱ्यो कि परेन?
त्यो चाहिँ मलाई, म अलिकति छुच्चो टाइपको छु कि मान्छे, एकदम प्याच प्याच बोल्ने मान्छे, एकदम रेस्पेक्ट गर्नुपर्नेलाई पनि मैले सम्मान नगर्ने टाइपको मान्छे कि, मलाई रिस उठ्यो भने त्यो टाइपको छु।
हजुर हजुर।
त्यो भएर चाहिँ मैले त्यस्तो कुराहरू चाहिँ फेस गरेको छैन। गेस्टको कुराहरू बोलाउनुपर्छ यताउता भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले मैले थाहा पाएको छैन। अब गेस्ट भए त सबैलाई राम्रो हो, गेस्ट आइदिए त कम्पनीलाई नै राम्रो हो, हामीलाई पनि टिप्स आउँछ, हामीले त्यसले भोलि पुरा मेकअपको सामान किन्न पाउँछौँ, भात खान पाउँछौँ, मोमो चाउमिन खान पाउँछौँ, हामीलाई नै राम्रो हो। तर त्यस्तो फोर्सली नै बोलाउनै पर्छ भन्ने चाहिँ मैले चाहिँ त्यो चाहिँ भोगेको छैन त्यस्तो।
ल ठिक छ, हामी लगभग लगभग एन्डिङ पोइन्टमा छौँ, हामी धेरै कुरा गर्दैनौँ। यहाँसँग कुरा गरिरहँदाखेरि हाम्रो दिपेन्द्र सर होल हुनुभयो, उहाँसँग कुरा गरिरहँदा यता होल हुँदा अलिकति नमजाको कुरा भयो। हामी अन्य एपिसोडहरूमा पनि जोड्यौँला। यति बेला हामी फेरि गीत सुन्छौँ हाम्रो दिपेन्द्र दाईको अनि हाम्रो कसमजीको दुवैजनाको अफिसियल गीतहरू पनि बजारमा छन्।
हजुर हजुर छ।
दर्शकहरूले के होला कस्तो होला भन्ने एउटा कौशलताको विषय पनि रहन्छ। दुवैजनाको हामी एक एकवटा गीत सुन्छौँ है।
अनि एउटा पश्चिम रुकुमबाट एउटा बहिनी आउनुभएको थियो, नबिना केसी बहिनी भन्ने।
हजुर हजुर हजुर
यस्तै हाम्रो मिडियाको साथीहरूसँग बसेर दुई चारवटा लाइभ दोहोरी पनि गरियो।
हजुर
अनि बहिनीको लागि मैले एउटा अफिसियल गीत, बहिनीकै जीवनमा आधारित गीत, उहाँले आफ्नो कहानी भन्नुभयो, उहाँको आमा पनि सँगै आउनुभएको थियो।
हजुर।
उहाँको जीवनमा आधारित गीत मेरो पहिलो अफिसियल गीत त्यही पनि थियो। कतिपयले हेर्नु भएको छ, कतिपयले हेर्नु भएको छैन। यदि हेर्नु भएको छैन भने पनि यही मिडियाबाट यहाँहरूलाई अनुरोध गर्छु, त्यो गीत जे छ हरेक शब्द त्यो बहिनीको वास्तविक भोगाइ थियो। बहिनीको बुवालाई बहिनी 11 वर्षको हुँदा यहाँ गीत गाउन आउनुभएको थियो। त्यो बहिनी 3 वर्षको हुँदाखेरि बुवालाई हत्या गरिएको रहेछ। अनि त्यो बाँकी गीतमै हेर्नु होला, त्यो छोटो क्लिप मैले तपाईँहरूमा सुनाउँछु।
ल ठिक छ,
हे उदास मुहार निहुरेको शिर छ दुखी देख्छु, नानीलाई के पिर छ घुमेको, नसम्झ फैलाई खुसी गुमेको, नसम्झ फैलाई खुसी गुमेको। आज दिनभरि दोहोरी पनि गाइयो, अलिकति स्वरले साथ दिइरहेको छैन, तैपनि यहाँहरूको अनुरोधलाई नकार्न सकिनँ, गाएँ। धन्यवाद।
ल ठिक छ। यो हाम्रो नबिनाजीले गाउनुभएको थियो होइन, नबिना बहिनीले।
नबिनाजी, म अनि हाम्रो चक्रजी।
ए ओके ठिक छ। हाम्रो दर्शकहरूले फेरि पनि खोजेर यो गीत हेरिदिनु हुनेछ भन्दै हाम्रो यति बेला कसम रानीको आवाजमा के छ
मैले पनि बिहान 10 बजेबाट अघि 7 बजेसम्म चाहिँ ननस्टप गीत गाएँ।
गाइयो? हजुर
एकदम घाँटीले साथै दिएको छैन। भन्नुहुन्छ है गीत गाउने मान्छेहरूले गीत गाउन सक्दैनन् अनि घाँटी दुख्यो यस्तो उस्तो भनेर बाहना पार्नुहुन्छ भन्छन्, तर साँच्चीकै दुखिरहेको भोग्नेलाई थाहा हुन्छ।
वास्तविक पीडा भोग्नेलाई थाहा हुन्छ होइन।
म चाहिँ मेरो आफ्नै गीत आफ्नै लगानीमा
हजुर हजुर
रहेको घर बढार्ने कुचो भन्ने मैले 2-3 वर्ष अगाडि निकालेको थिएँ, त्यो सुनाउन चाहन्छु थोरै।
हजुर ओके।
तिमी घरमै भएको भए भेट्न घरमै आउँथे, मनभरिका रहरहरू मेट्न घरमै आउँथे, घर बढार्ने कुचो आँगनीलाई खरेटो त घर बढार्ने कुचो, थोरै माया देऊ न कान्छा नबनी देऊ छुचो, नबनी देऊ छुचो, थोरै माया देऊ न कान्छा नबनी देऊ छुचो, नबनी देऊ छुचो। हस्, thank you.
निकै मिठो आवाज छ, दोहोरी पनि एकदम बेजोड तरिकाले कम्पिटिसन गर्नुहुन्छ अनि त्यसमाथि पनि हाम्रो दर्शकले एकदमै रुचाइएको र खोजेको गायिका पनि हो तपाईँ।
हजुर,
तर
हेर्ने जतिले चाहिँ माया चाहिँ गर्नुहुन्छ, नखोज्नेले चाहिँ अब खोज्नुहुन्छ कि खोज्नुहुन्न मलाई पनि थाहा भएन, तर जतिले पनि हेर्नुहुन्छ राम्रो कमेन्ट्सहरू आउँछ नि त।
धेरै माया गरिरहेको।
हामी त कमेन्ट्सको आधारमा कसले कतिको माया गर्नुहुँदो रहेछ भनिन्छ कि भ्युजको आधारमा भन्दा पनि कमेन्ट्सको आधारमा चाहिँ राम्रो मेरो नाम लिएर कमेन्टहरू गरिदिनुहुन्छ, एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
ठिक छ। आज यहाँले लगभग 5-7 वटा दोहोरी गाउनुभयो।
हजुर
अब यो त हाम्रो दर्शकहरूले हेर्नु नै हुन्छ। अब निरन्तर रूपमा लाइभ दोहोरीमा होस् या गीतहरूमा जे भए पनि गीत सङ्गीतकै क्षेत्रमा कसम रानीलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हजुर पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। आज मात्रै हामीले गीत रेकर्ड गरेका छौँ।
हजुर।
मेरो च्यानल पनि कसम रानी ठकुरी अफिसियल च्यानल चाहिँ यसो खोल्ने विचारमा छु। त्यहाँबाट गीत आउँछ होला, हजुरहरूले नि हेरिदिनु होला, माया गरिदिनु होला। र अहिलेसम्म चाहिँ जतिले पनि हेरिदिनु भएको छ मलाई एकदम माया गर्नुहुन्छ कि।
भनेपछि कसम रानी ठकुरीबाट अब जे पहिला पहिला अरू अरू च्यानलमा गएर गाउनुभयो, दर्शकहरूले हेरेर अत्याधिक मन पनि पराइदिनु भएको छ।
हजुर हजुर
अब भने कसम रानी ठकुरी युट्युब च्यानलबाट निरन्तर रूपमा दर्शकको बिचमा रहिराख्नुहुन्छ यहाँ।
हजुर। कमाउन सकेसम्म पैसा बिना त लाइफ दोरी पनि खिचिन्न हेर्नु हजुर।
हजुर।
अहिले मात्रै हामी तिनजनाको पार्टनरसिपमा गरेको हाम्रो 20-25 हजार जति त एकजनाको पार्कबाट भइसकेको छ के, भइसकेको छ।
हजुर।
भइसकेको छ।
पैसा कमाइ भएसम्म, कमाउन सकेसम्म चाहिँ पैसा बिना केही नहुने रहेछ हेर्नु। अब लाइफ दोरी किन्न सकेसम्म चाहिँ हामीले हाल्ने कोसिसमा छौँ।
ल ठिक छ, अब नयाँ नयाँ च्यानलसहित तपाईँ आउँदै हुनुहुन्छ, यति बेला धेरै दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूको लागि के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर सरी मलाई हाँसो लाग्यो है। एकदम सबै मेरा भगवान रूपी दर्शक, मेरा बाबा आमा, मेरा दाजुभाइ, मेरो जो जो साइनो लगाउनु पर्छ सबैलाई एकदम हात जोडेर नमस्कार नमन गर्न चाहन्छु। जतिले पनि चिन्नु भएको छ, माया गरिदिनु भएको छ, एकदम धेरै मलाई माया गरिदिनु भएको छ। राम्रो कमेन्ट्सहरू इन्द्रेणी जाँदा पनि, इन्द्रेणी त ल सबैले हेर्नुहुन्छ, तर आउट अरू च्यानलहरूमा गएर गाउँदा पनि, नर्मल भर्खरै खोलेको च्यानलमा गाउँदा पनि कसम ठकुरी होइन भन्दै उहाँहरू आएर कमेन्ट गरिदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। मेरो पनि च्यानल आउँदैछ, गीत, नयाँ गीत।
तपाईँले, ल ठिक छ, मैले काटिहालेँ, बोल्दै हुनुहुन्थ्यो, तपाईँले गाएका नयाँ च्यानलहरू धेरै मोनिटाइज भएका छन् है।
हजुर एकदम यो सत्य कुरा हो यो।
अब त झन् आफ्नै च्यानलबाट गाउँदै हुनुहुन्छ, दर्शकहरूले धेरै माया गर्नुहुनेछ भन्ने हामीले पनि आशा लिएका छौँ, होइन?
हजुर एकदम एकदम धेरै एकदम आशा गरेको छु सबैले माया गरिदिनु होला।
त्यही नै।
केही गल्ती हुन्छ मान्छेबाटै, केही नराम्रो बोल्न सक्छु मैले, जिब्रो चिप्लिन सक्छ, यसलाई चाहिँ एउटा उसले नजानेर बोलेको भनेर चाहिँ माफ गरिदिनु होला हाम्रो दर्शकहरू, मेरो बाबा आमा, दर्शक पनि भन्न चाहन्न म, मेरो बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू माया गरिदिनु होला, यही हो। अरू
ल ठिक छ, अब अन्त्यमा छौँ। हाम्रो दिपेन्द्र दाइ केही भन्नुहुन्छ हाम्रो दर्शकहरूका लागि?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद।
हजुर।
एउटा हामी जस्तो भविष्य खोजेको कलाकारलाई तपाईँहरूले खोजेर आज मिडियामा प्रस्तुत गर्दै हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद।
सपोर्ट गर्नु।
त्यसपछि जति पनि दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ यहाँहरूलाई विशेष धन्यवाद। एक त दिनभरिको कामको प्रेसर, अर्को कुरो तपाईँको प्रश्न पनि त्यस्तै त्यस्तै गर्दै गर्दा कतिपय कुराहरू जानेर कतिपय कुराहरू नजानेर होइन तलमाथि भयो होला, त्यसको लागि क्षमा गर्नुहोला।
हजुर। हजुर। हजुर।
म पनि यही गीत सङ्गीत क्षेत्रलाई अँगालेर अगाडि बढ्न चाहेको मान्छे हो। धेरैले साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि साथ सपोर्ट गरिदिनु होला, यही नै अनुरोध गर्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। हामी अन्य एपिसोडहरूमा पनि जोडिउँला है त।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।